Hello everyone, I'm Pratima Adhikari र आज चाहिँ मसँग कुनै फोन छैन अनबक्स गर्नको लागि। एक्चुली मसँग चाहिँ एउटा ल्यापटप छ हैन। यो ल्यापटपको नाम चाहिँ MSI Prestige 15 SC हो। सो कति फोनको मात्र अनबक्सिङ गर्नु, अलिकति नयाँ डिफ्रेन्ट कन्टेन्ट होस् भनेर चाहिँ मैले आज यो ल्यापटप अनबक्स गर्न गइरहेको छु। सो मैले भने जसरी यो ल्यापटपको नाम चाहिँ MSI Prestige 15 हो। यो चाहिँ 2019 मोडल हो MSI Prestige 15 को। सो यो ल्यापटपको प्राइस चाहिँ 1,79,000 रुपिज हो नेपाली मार्केटमा। अनिखेर तपाईँलाई अब यो अनबक्सिङ हेरेपछि वा हुन्छ नि यसको मैले पछि रिभ्यू पनि गर्नेछु, त्यो रिभ्यू हेरेपछि यो ल्यापटप किन्न मन लाग्छ भने यो चाहिँ MSI को official distributor in Nepal Ocean कम्प्युटर्सको थ्रुबाट तपाईँले किन्न सक्नुहुन्छ। यो ओसन अब ओफिसियल भएपछि चाहिँ you can be sure of 100% genuine products, refurbished हुने जस्तो समस्याहरू पाउनुहुन्न तपाईँहरूले। सो अब यो चाहिँ यदि तपाईँलाई किन्न मन लागेमा हो है। अहिले चाहिँ म यो ल्यापटप अनबक्स गर्न गइरहेको छु। सो मलाई किन यो ल्यापटप एकदमै अनबक्स गर्न मन थियो भने किनभने चाहिँ अलिकति युनिक कुरा छ कि MSI को यो ल्यापटपमा। This laptop is meant for content creators. अब यदि तपाईँ फोटोसप धेरै चलाउनुहुन्छ, हुन्छ नि, फोटोग्राफर हुनुहुन्छ भने, अनि यदि अब मनाङ मुस्ताङ जानुहुन्छ र on the spot photo edit गरेर राख्नु पऱ्यो भने you need एउटा ल्यापटप जसको डिस्प्लेको कलर पनि राम्रो होस्, एक्युरेट पनि होस्, अलि प्रोसेसर पनि स्ट्रङ होस् होइन, GPU पनि स्ट्रङ होस्, त्यस्तो खालको ल्यापटप चाहिँ हो यो। अगेन यसको नाम चाहिँ MSI Prestige 15 हो। सो सुरुमा चाहिँ अनबक्स गरिहालौँ, then I will talk more about this laptop. अनि मैले अघि नै भने जस्तै त्यो युनिक कुरा चाहिँ के हो भने यसमा चाहिँ MSI 10 जेनको यु सिरिजको प्रोसेसर युज गरेको छ। तर यो अब त्यस्तो युनिक कुरा चाहिँ होइन, तर युजुअली कन्टेन्ट क्रिएटर्सहरूको लागि चाहिँ H सिरिजको प्रोसेसर आउँछ होइन। MSIले चाहिँ अलिकति डिफ्रेन्ट चोइस गरेको छ कि यसपालि H सिरिजको प्रोसेसर नदिएर यसमा यु सिरिजको प्रोसेसर दिएको छ। तर फेरि ग्राफिक्स साइडमा चाहिँ स्ट्रङ छ कि यसमा GTX 1650 Max Q भन्ने ग्राफिक्स छ। सो यस्तो खालको कम्बिनेसन मैले कहिले युज पनि गरेको थिएन होइन। So I was very excited to test this product. So सुरुमा चाहिँ I can see a what is this bag. MSIले चाहिँ युजुअली आफ्नो अफरिङमा ब्याग पनि दिएको हुन्छ है ल्यापटपभित्र। अनि इनफ्याक्ट मैले योभन्दा अगाडि युज पनि गरेको छु होइन। सो योभन्दा अगाडि पनि आएको एउटा ब्याग थियो होइन, जुन चाहिँ प्रिटी ड्युरेबल थियो कि I like it very much है। क्वालिटी पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन, it is एउटा ल्यापटप बोक्न मिल्ने खालकै ब्याग दिएको हुन्छ है। Oh my god, okay, so here is the bag. यस्तो खालको ब्याग आउँछ, MSI को लोगो पनि छ होइन, अलिकति राम्रै ब्याग रहेछ भन्छु म। I don't know अब कतिको ड्युरेबल हुन्छ, यस्तो चेनवाला पनि होइन रहेछ कि, यस्तो खालको रहेछ। So okay, it looks pretty different. यसलाई एकछिन साइड लगाइदिन्छु है म। सो what next, हामीसँग ल्यापटप नै छ। हियर बक्सलाई पनि तल राखिदिन्छु। So here we have the laptop, पुछ्ने कपडा। सो एकदमै स्ट्यान्डर्ड प्याकेजिङ रहेछ, सेफली आउँदो रहेछ होइन। यसलाई चाहिँ म निकालिदिन्छु। अगेन यो ल्यापटपको प्राइस चाहिँ 1,79,000 रुपिस हो नेपाली मार्केटमा। ल्यापटपमा चाहिँ फेरि धेरै सेक्युरिटी भएर आउँछ कि यहाँ, अनिखेर it's very difficult. So ल, after all this struggle finally. So here यस्तो सेतो बक्सभित्र आउँदो रहेछ। It looks very good है, र ultrabook kind of feeling दिँदो रहेछ यसले चाहिँ। सो here lid निकालेँ मैले। Here is some paper work. अनि सुरुमै ल्यापटप छ and it's not heavy at all है, एकदमै गुड वेट भनौँ, बोकेर हिँड्न मिल्ने खालको वेट छ है। सो मोर पेपर वर्क, अरू चाहिँ केही पनि छैन। सो यसलाई पनि साइडमा राखौँ एन्ड ल्यापटप निकालेँ मैले। Okay, so here is the laptop. I think मैले चार्जर निकालिनँ जस्तो लाग्यो मलाई। यस, चार्जरको लागि पनि छुट्टै बक्स छ, मैले अघि यसै फ्यालिदिएछु होइन, धेरै एक्साइटेड भएर। सो सुरुमा चाहिँ म चार्जर देखाइदिन्छु है बक्सबाट निकालेर। ओके, सो यहाँ हाम्रो प्लग इन गर्ने केबल र we have our charger.
यो बक्समा अरू चाहिँ ब्यागमा केही छैन I think here. So ल्यापटपकै कुरा गरौँ सुरुमा त। Let's see, यो पिल अफ गरिदिउँ है। यो पार्ट मलाई एकदमै रमाइलो लाग्छ ल्यापटपहरू। नाइस, कस्तो स्लिक डिजाइन रहेछ है। अलिकति XPS 15 जस्तै भाइब छ, तर यो मटेरियल अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ। यसको लिड अलिकति सानो रहेछ। So here is the laptop MSI Prestige 15। So तपाईँले सुरुमै हेर्दाखेरि चाहिँ तपाईँले XPS 15 टाइपको भाइब पाउनुहुन्छ। मेरो अहिले ल्यापटप चाहिँ बाई the way XPS 15 हो होइन। सो तपाईँले हेर्दाखेरि चाहिँ त्यस्तै भाइब हुन्छ, यो कलरले गर्दा पनि हो कि होइन। तर लिड ओपन गर्दाखेरि चाहिँ it does not give you that XPS 15 vibe है by the way. So display चाहिँ यहाँ 15.6 इन्चेसको डिस्प्ले छ होइन। यो चाहिँ FHD panel हो। अर्को पनि भेरिएन्ट पाइन्छ खासमा 4K panel भएको, तर त्यो चाहिँ नेपालमा आएको छैन अहिलेसम्म होइन। त्यसको प्राइस चाहिँ यो ल्यापटपको इन्टरनेसनल प्राइस चाहिँ FHD भेरिएन्टको $1400 हो, अनिखेर 4K भेरिएन्टको चाहिँ $1500 हो होइन। तर यो चाहिँ FHD मात्र हो, जुन चाहिँ 1,79,000मा आइरहेको छ। So it is pretty good and fair pricing जस्तो लाग्छ मलाई होइन। सो डिस्प्लेकै कुरा गर्दाखेरि चाहिँ MSI claim गरेको चाहिँ यसको कलर एकदमै एक्युरेट छ एकदमै होइन। जो 4K प्यानलको चाहिँ 100% Adobe RGB छ, तर यसमा चाहिँ 73% of Adobe RGB colors पाउन सक्नुहुन्छ। अनिखेर you can also get 63% of NTSC color gamut। अनिखेर sRGB चाहिँ यसको 95%को कभरेज छ। सो फेयरली कलर एक्युरेट भन्छु म कन्टेन्ट क्रिएटर्सहरूको लागि। I think that would be enough जस्तो लाग्छ। बट अगेन 4K panel भएको भए it would have been more better, तर अझै प्राइसियर पनि हुन्थ्यो होला नेपालमा आएपछि चाहिँ। सो डिस्प्ले चाहिँ it's an IPS panel. So यहाँ तपाईँ देख्न सक्नुहुन्छ, म अन गर्छु होइन। Display is an IPS panel. So usually IPS प्यानलहरूको viewing एङ्गल्सहरू राम्रै भइरहेको हुन्छ र यसको चाहिँ अब कलर कभरेज पनि राम्रो भएकोले it is अघि भने जस्तै कन्टेन्ट क्रिएटर्सको लागि बनाएको हो है। तल तपाईँले किबोर्ड पनि देख्न सक्नुहुन्छ होइन। सो किबोर्ड चाहिँ हाम्रो MSI gaming ल्यापटपहरूमा आउने जस्तो त्यो स्टिल सिरिजको चाहिँ होइन, it looks like a standard version। Key travel पनि फाइन एभरेज छ जस्तो लाग्छ मलाई होइन। तर MSI किबोर्ड्सहरूको चाहिँ एउटा कुरा के मनपर्छ भने मलाई होइन, they are very good कि एकदमै बानी बस्छ क्या चाँडो होइन। It's the same with हाम्रो XPS keyboard पनि फ्यान्टास्टिक किबोर्ड होइन, यसमा पनि त्यस्तै लाग्छ क्या मलाई। सो मलाई चाहिँ अब XPSबाट यसमा सिफ्ट हुनु पऱ्यो भने त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन। बट then again मैले टेस्ट गरेको छुइनँ, सो त्यस्तो टेस्टिमोनी नै दिन चाहिँ सक्दिनँ होइन। तर तल चाहिँ यो लामो एउटा ट्र्याक प्याड छ, माथि चाहिँ एउटा फिङ्गरप्रिन्ट सेन्सर पनि रहेछ होइन, which is good. मैले चलाइरहेको XPS 15मा चाहिँ छैन। So I really want a laptop to have a fingerprint sensor होइन। It's really cool अनि it's really secure at the same time। Track प्याडमा चाहिँ तपाईँको त्यो फिजिकल बटन्सहरू चाहिँ छैन रहेछ यसमा होइन, तर ठिकै छ, डिसेन्टै छ जस्तो छ। म टेस्ट गरेर रिभ्यूमा चाहिँ भन्ने नै छु अब कस्तो छ भनेर होइन। यो ल्यापटपको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ Intel Core i7 10 जेनको you सिरिजको CPU छ होइन। अनिखेर अब यु सिरिजको CPU हुने बित्तिकै you can make out कि यसको पावर चाहिँ एकदमै एफिसियन्ट हुन्छ भनेर होइन। यसको CPUको TDP चाहिँ 15 वाटको छ होइन। सो फेयरली पावर एफिसियन्ट हुन्छ यो चाहिँ होइन। अनिखेर यसको ग्राफिक साइडमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले GTX 1650 Max Q पाउन सक्नुहुन्छ होइन, which is the same जुन चाहिँ XPS 15को लेटेस्ट मोडलमा पनि 1650 Max Q नै छ कि। So graphics wise is the same, it's just अब अर्कै CPU छ होइन। युजली चाहिँ हामीले अब कन्टेन्ट क्रिएटर्सको लागि अघि नै भने जस्तै H सिरिजको प्रोसेसरहरू पाउँथ्यौँ, तर यसमा चाहिँ फेरि यु सिरिजको प्रोसेसर छ, 10 जेनको 6वटा कोर भएको प्रोसेसर छ। सो पर्फर्मेन्स कस्तो हुन्छ भनेर चाहिँ I really have to test and I'm very excited to test that out होइन। ग्राफिक साइडमा चाहिँ तपाईँले 4 GB VRAM पाउन सक्नुहुन्छ। अनिखेर मेमोरीको कुरा गर्दा चाहिँ यसमा 16 GB RAM आउँछ विथ 512 GB SSD। अनिखेर ऱ्यामको लागि एउटा अर्को भेकेन्ट स्लट पनि छ। SSDको लागि पनि बाई the way यसमा अर्को स्लट छ क्या। सो 512 GB SSDले तपाईँलाई पुग्दैन भने तपाईँले अर्को पनि SSD थप्न सक्नुहुन्छ होइन। अनि आजकल चाहिँ अब SSDको प्राइसहरू एकदमै घटेर आइरहेछ युएसमा, नेपालमा पनि होइन। सो तपाईँले 15-20 हजारमा राम्रै SSD पाउनुहुन्छ कि, राम्रै स्पेस भएको। सो That is all about the performance. अरू त मैले टेस्टै गर्नुपर्छ, यत्तिकै out of the box performance कस्तो छ भनेर चाहिँ मैले भन्न सक्दिनँ, होइन। ब्याट्री वाइज चाहिँ यसमा 82 वाट आवरको ब्याट्री पाउनुहुन्छ तपाईँहरूले। अनि सिन्स it is you सिरिजको processor र अब 82 वाट आवर भनेको अलिक ठुलै ब्याट्री हो एउटा यस्तो स्लिम ल्यापटपको लागि, होइन। So you can expect good battery life जस्तो लाग्छ, होइन। So I think this laptop is going to have good battery life, तर अगेन टेस्ट गरेको छैन, I really can't से, तर म टेस्ट गरेर चाहिँ भन्नेछु, होइन। I am not that big of a gamer, अनि यो ल्यापटपमा चाहिँ फेरि त्यस्तो धेरै ठुल्ठुलो एकदमै हेभी गेमहरू खेल्न पनि मिल्दैन जस्तो लाग्छ, होइन। इभन इन लो सेटिङ्सकै धेरै त्यो पुस गर्न मिल्दैन जस्तो लाग्छ यो ल्यापटपमा। अब लाइट गेमर हुनुहुन्छ भने तपाईँले यसमा गेम पनि खेल्न सक्नुहुन्छ, होइन। तर म चाहिँ basically I am towards creating content, म फोटोसप चलाइरहेको हुन्छु, म हुन्छ नि प्रिमियर प्रोहरू चलाइरहेको हुन्छु। So that is the reason why I am very excited to test this product, किनभने अहिले XPS 15मा चाहिँ I am doing the same task and it runs very well. So यसमा कस्तो छ I will test and tell you guys. So charger पनि छ, अघि साइड लगाइदिइहालेँ। अहिले चाहिँ चार्जर चाहिँ ठिकै छ, it does not look that heavy, होइन। अनि चार्जिङ चाहिँ USB type सीले हुँदो रहेछ है, which brings me to the ports के मैले पोर्ट्सहरू हेर्न बिर्सेछु है। पोर्ट्स चाहिँ तपाईँले दुईवटा USB type C ports पाउन सक्नुहुन्छ, both of them support Thunderbolt. So तपाईँले Thunderbolt 3.0 है, सो तपाईँले एक्सटर्नल SSD पनि एड, एक्सटर्नल GPU पनि एड गरेर you can boost the performance. अनि एउटा चाहिँ हाम्रो HDMI रहेछ, एउटा चाहिँ अडियो पोर्ट, अनि दुईवटा USB A port, र एउटा चाहिँ sadly I don't know what is this, यसमा चाहिँ माइक्रो SD card slot छ, होइन, which is very strange. Micro SD card त आजकल धेरै मान्छेले युज पनि गर्दैन, होइन। SD card slot भएको भए कन्टेन्ट क्रिएटर्सहरूको लागि एकदमै इजी हुन्थ्यो, but again it's not there, so sad नै भनौँ। अब USB type A use गरेर अर्को SD card reader use गर्नुपर्ने हुन्छ तपाईँहरूले। सो बेसिकली मलाई यो ल्यापटप चाहिँ लुक्स गुड, डिजाइन वाइज चाहिँ मलाई एकदमै मन पऱ्यो, it's light, होइन। पर्फर्मेन्स कस्तो छ I have to test out, battery life कस्तो छ again I have to test out. So unboxing चाहिँ यति नै हो, होइन। I will also compare this laptop with my XPS 15 and tell you guys के के डिफ्रेन्स पाएँ मैले भनेर। अहिलेको लागि यति नै, यसको फुल रिभ्यू लिएर चाँडै नै आउँदैछु। So thank you so much.